केरा पनि बगाइरहेछ यहाँ। सुकुम्बासी टोल। गाइजहरू कटारी आज ठुलो पानी परेकोले हेर्नु यहाँ जताततै पानी यति भरेको छ है। यहाँ पानी धेरै भरेको कारण त्यहाँ गाडी अलि उता राखेको थियो कि, अनि त्यहाँ अलिक पानी धेरै आयो, अलि यता सारिदिनु पऱ्यो। अनि गाइज गाडीमा म फसिसकेँ गाइजहरू गाडीमा। यहाँ हेर्नुहोस्, यहाँ पुरै डुबान भएको छ, यहाँ साइडमा बारीहरू थियो होइन। अनि गाडी पनि पछाडि उयो पछाडि अलि झर्ला जस्तो भयो कि त्यहाँ चिप्लेर पानीले गर्दा अलि अगाडि सार्नु पऱ्यो। गाइज गाडी अघि उ त्यहाँ थियो होइन, त्यहाँ चाहिँ अलिक पछाडि धस्ला जस्तो भएको थियो गाडी पानी परेर। अनि अहिले चाहिँ यहाँ घर अगाडि राखिदिइसकेँ सेफली। अनि आज कटारीमा चाहिँ लास्टै पानी परिरहेको कि बिहानदेखि ठुलो, सायद यो अहिलेसम्मको सबभन्दा ठुलो पानी परेको भने आजै होला होइन। अब कति छिटो पानी जमी पनि सकेको छ कि पछाडि। म चाहिँ यहाँ गाडी भर्खर सारेर अब भिज्दै भिज्दै जानु पर्ला त्यहाँसम्म चाहिँ। गाइजहरू अहिले चाहिँ हामी अब यो पानी परिरहेको थियो नि त ठुलो, अघि मैले भनिदिइहालेँ। अनि अहिले चाहिँ यसो बाढीतिर हेर्न जानु पर्ला, त्यो खोलातिर पुलबाट हेर्नु पर्ला कतिको बाढी आएको छ भनेर है। बिहानदेखि लास्टै ठुलो पानी परिरहेको कि यहीँ कटारीमा। अनि अहिले कत्रो बाढी आयो भने हेर्न गएको है हामी चाहिँ।
गाइस, हामी चाहिँ खोला हेर्न जाँदैछौँ आज।
हामी चाहिँ अहिले यहाँ खोला कतिको आएको रहेछ भनेर हेर्न गइरहेको छौँ है गाइजहरू।
ओ खोला त यहाँ यता पसेछ त हौ। आम्बो,
उता डाँडा डाँडा हिँड्ने बाटो पनि सबै डुबाइसकेको छ। हिँड्ने बाटो थियो नि।
कुन डाँडाको? अनि त्यो कोद्रे ढुङ्गा होइन?
केरा पनि बगाइरहेछ यहाँ। सुकुम्बासी टोल। गाइज यहाँ ककोर खोला पनि यहाँ बाढी हेर्न आयौँ हामी। अघिको त्यो ताबा खोला थियो होइन, अहिलेको यो ककोर खोला पनि ठिकै आएर रहेछ बाढी। अनि यो अघिको ताबा खोला उहाँबाट मिसेछ त्यहाँ, यहाँ त्यो ताबा खोला हो, यहाँ ककोर खोला हो, यो दुइटा चाहिँ त्यहाँ तल मिसेको है गाइजहरू। हेर्नुहोस् गाइजहरू यहाँ बाढी, यहाँ ककोर भन्दा नि अहिले ताबामा चाहिँ अलि धेरै आएर रहेछ होइन बाढी। आमामा कम त आएन त यार बाढी पनि। आमामा हेर्नु न गाइज उहाँ बाढी कत्रो यहीँबाट देखेको छ र। अहिले घटेको?
घटेको छ नि यो त, यो एकैछिन घर।
ए यो ककुर खोला देखेको छैन, घटिहाल्छ बरु।
यो ककुर खोल्दा एकैछिन घट्दो रहेछ। अहिले पनि
यो बरु ढिलो घट्छ यो ताबा।
यो हेर्नु त अनि यो सानो छ त यो यही।
मिसेको पुरै छ्यार्ल्याङ्गै देखिरहेको छ, मिसेको पुरै छ्यार्ल्याङ्गै देखिरहेको क्या पानी पानी छुट्टेर।
हजुर, यताबाट हेर्नु नि, यहाँबाट यो सानो छ त, यो माने तल गर्दैन यहाँ।
झन् उताको सुकुम्बासी टोल त डुबाउनै आँटिसकेको छ। केरा कति ढालिसक्यो उहाँ परेको। आमामा हेर्नु यहीँ छ बारीहरू यहीँ छ है। अनि उहाँबाट के अरे ताराहारीको खोला पनि आउँछ है।
उहाँ सिधा गयो त्यो उताबाट आउने खोला ताराहरू गयो त्यो। अनि यो कपुर खोला भयो, अनि उयो अगाडिको यो ताबो खोला, तिनवटा खोला मिसिरहेको छ है गाइस। यहाँ चाहिँ दुईवटा, उताबाट तिनवटा है। यतापट्टि आइदिनु त कस्तो छ कि हेर्नु गाइस, यहाँ बाढी चाहिँ टोन साह्रो छ है गाइस। बाढी हेर्नु यहाँ पछाडि यहाँ सबै उहाँको त्यो खेतहरू नि सबै डुबाउन आँटिसकेको छ गाइस, हेर्नु उहाँ। अनि फेरि यता त्यस्तै छ बाढी, यता नि यहाँ देख्ने तपाईँहरूलाई म देखाउँछु। उता ठुला छैन त, आज बिहानदेखि पानी परेको परेछ गाइस। बाढी हेर्नु आमामा कम्ता छैन त्यो। हामी चाहिँ अब यो खोला सोला हेरेर अब घर जाने है गाइसहरू। म पानीमा अघिदेखि भिजै भिजै छु क्या पानीमा, घर जानु पऱ्यो। हेर्नुहोस् यहाँ खोला चाहिँ टन्नै आएको छ। हेर्नु यहाँ वरिपरि बारीहरू त्यस्तै छ, बारी पनि यहाँ पानीले भरिसकेको छ पुरै बारी सारी। अनि यहाँ खोला त्यस्तै छ फेरि। यहाँ कुकुर कुद्दै आउँदैछ पानी हुँदा। ओए त कहाँ गएर आएको त? जा जा जा, रुक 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 रुक। म चाहिँ गाडीबाट जान्छु है गाइजहरू, लास्टै पानी आयो क्या यहाँ पनि। म चाहिँ अहिले यहाँ गाडीमा आइसकेँ होइन। अब उहाँ बाबाहरू चाहिँ आउँदै हुनुहुन्छ। अब यसो बिहान बिहानै उठ्ने बित्तिकै आएको, ब्रस पनि गरेको छैन। अनि गएर यसो ब्रस सस गर्नु पऱ्यो, गएर ब्रस सस पनि गर्नु पऱ्यो होइन। अनि यसो खाजासाजा पनि खानु पऱ्यो, भोक लाग्यो कि बिहान नै उठेर आएको होइन। अनि आज चाहिँ बाढी चाहिँ खुबै टन्ने आएको छ है। यहाँ वरिपरिको यहाँ हेर्नुहोस्, यहीँ बारी यहीँ छ, यहीँ डुबाइसक्यो बारी। अब के भन्नु अब हेर्नु नि। अनि यो साइडमा चाहिँ यो देख्नु नि, यो निलो निलो यो जस्तावाला, यो चाहिँ चिउरा मिल हो। यो पनि कुन दिन के हुन्छ थाहा नै हुँदैन गाइस। यहाँ बाढीमा यहीँ साइडमा छ बाढी, यहीँ छ मिल होइन। अब यस्तै त छ नि बाढी, अनि पानीहरू परेको बेला यस्तै त हुन्छ नि होइन, बाढी पहिरो जाने ओर्ने। अनि उहाँ अघिको तपाईँहरूलाई मैले देखाइदिइ पनि सकेँ, उहाँ तावा खोलाको त्यहाँ सुकुम्बासी टोल थियो, सुकुम्बासी टोल पनि डुबाउन आँटिसक्यो। उद्धार टिमहरू कति गइरहेछ त्यहाँ होइन, केही नहोस् भनेर। त्यहाँ सुकुम्बासी टोलमा बच्चा बुच्चीहरू केही छ भने निकाल्नु पऱ्यो नि त, अब कतिखेर के हुन्छ थाहा हुँदैन। अनि त्यसैले निकाल्न लागि गएको छ होइन तिनीहरू, उद्धार गर्ने टिमहरू। अनि यसो अब हामी पनि घरतिर जाने है ल।
गाडी गाडी।
सुँगुर राख्ने ठाउँहरू पनि सबै डुबिसकेको थियो, त्यसैले यहाँ सुँगुरहरू यसरी यहाँ निकाल्दै रहेछ नि मान्छेहरूले बाढी आएले गर्दा।
केही हुँदैन, केही सोचेर सुत्दाखेरि हुँदैन।
सुँगुरहरू यहाँ निकाल्दैछन् यसरी। झ्याल खोल्दा हुन्छ अरे अहिले पानी परेको।
पुरै भिड पनि डुबाएको।
हिलोहरू पनि पुरै डुबाएको छ। यहाँको भ्यू।
उयो पुरै माथि आएको त।
हाँसहरू हेर्नु। गोबर हो कि हिलो हो यो बाटो? के ल्याइदिनु हजुर? हेर्दा नि त्यहाँको। कहाँ बाबा? यहीँ पानी पऱ्यो। हेर्नु सक्नुहुन्छ उहाँ पहाडीको भ्यू गाइजहरू, खतरा आइरहेको नि पहाडहरू हेर्नु उहाँ। यहाँ हेर्नुहोस् यहाँ। अनि यता पहाडीबाट चाहिँ भ्यू यहाँ हेर्नुहोस् है, देखाइदिन्छु। यहाँ पहाडी पनि पानी परेर हेर्नु न यहाँ गाइज। बादल पुरै कालो भएको छ, कालो। मैले बिचरा यहाँ परेवाहरू चाहिँ पुरै भिजेर बसिरहेको छ परेवाहरू चाहिँ यहाँ। यहाँ कोही कोही माथि अब उडे यहाँ भर्खरै मलाई देखेर होला, बसिरहेको कुनै कुनै चाहिँ हुन्छ नि।
अनि आज बाढीको भ्लग चाहिँ आज राम्रो लाग्यो भने है च्यानललाई लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। हस् त गएको।